स्वास्थ्य सेवा जुन एउटा अहिलेको यो कोभिड-19 को यो प्रकोपमा जुन किसिमले आज एकदमै दुर्गम क्षेत्रका मानिसहरू स्वास्थ्य सेवादेखि वञ्चित हुन गइरहेछ, लकडाउनको कारणले कतिपय बिमारीहरू उहाँहरू जचाउनलाई तपाईँको मेन हस्पिटलतिर जानु पाएको छैन। यही कमीलाई पुरा गर्न हेतु विशेष गरी जिटिएको पक्षबाट र साथसाथै जिटिएको हाम्रो एउटा कुशल नेतृत्व श्रीमान अनित थापाज्यूको एउटा भिजनकै कारणले गर्दाखेरि सञ्जीवनी स्वास्थ्य सेवा सम्पूर्ण जिटिए क्षेत्रभरि नै यो एउटा यही कुराहरू उपलब्ध गराउनुको निम्ति सुरु गरिएको हो। र कालिम्पोङमा विशेष गरी कालिम्पोङको निम्ति चाहिँ तपाईँको कालिम्पोङको सबैवटा समष्टिको सबैवटा जिपीमा सेड्युल बनाएर विशेष गरी हामी गरिरहेको छौँ। आज जस्तो यहाँ काङ्केबुङ जिपीमा हामी यहाँ आएको छौँ र तपाईँको अहिलेसम्म गरिसकेको मध्येमा ब्लक 1, ब्लक 2, ब्लक 3 मिलाएर नै सेड्युल बनिरहेको छ र त्यही हिसाबले विशेष गरी तपाईँको यता पाब्रिङटार जिपीमा गरिसकेको छौँ, यसरी नै गोरुबथानमा गरिसकेको छौँ र लगायत आज यहाँनिर काङ्केबुङ जिपीमा भइरहेछ।
सर्वप्रथम म सम्पूर्ण 42 नम्बर समष्टिका पब्लिकको पक्षमा जिटिए एडमिनिस्ट्रेसनलाई धन्यवाद टक्राउन चाहन्छु अनि सञ्जीवनी स्वास्थ्य सेवाका सम्पूर्ण टिमलाई धन्यवाद। साथै कफेर काङ्केबुङ पञ्चायत अन्तर्गत यो अफिस परिसरमा उहाँलाई स्वागत पनि जनाउँछु। उहाँले यसरी सेड्युल बनाएर यस ठाउँमा हामीलाई एउटा पब्लिकलाई सेवा गर्ने मौका प्रदान गरिदिनु भयो, जसको कारणले आज विभिन्न रोगीहरूले आफ्नो स्वास्थ्यको लाभ उठाइराखेको हामीले देखिराखेका छौँ। अनि यो यसरी पनि यो कफेरलाई छानियो किनभने समथार, सुरुक, सिङ्जी जस्ता ठाउँहरू राम्रोसँग डक्टरहरू उपलब्ध भएको हस्पिटल समथारमा भएकोले गर्दाखेरि हामीले यो जग्गा चाहिँ धेरै हेल्थ केयर सेन्टरहरूबाट धेरै अलग रहेर धेरै टाढो देखेको र त्यसलाई चिन्हित गरेर यसलाई प्रायोरिटीमा राखेर आज यस ठाउँमा यो सेवालाई प्रदान गरिएको छ। र यो सेवाद्वारा धेरै बिमारीहरू हामी आएको पनि देख्छौँ, जसले आफ्नो स्वास्थ्यहरू जचाइराखेको छ। धेरैले भन्दै थियो हस्पिटल जाने पहिल्यैदेखि सोचेको, मौकै पाएको थिएन, जानु पनि कुन चाहिँ डक्टरलाई कहाँ भेट्छ त्यस्तो हामीले सोद्धा पनि थाहा लागेको थिएन, धन्न यहाँ आयो भनेर मानिसहरूले आफैले पनि भनिराखेको छ। र यसले साँच्चै नै जुन भिजनमा जिटिए एडमिनिस्ट्रेसनलाई सोचेर यो उसको पहल सुरु गर्यो, त्यसले साँच्चै नै फाइदा पुर्याइराखेको भन्ने कुरा चाहिँ मानिसहरूको आफ्नो फिडब्याकद्वारा नै हामीलाई थाहा पनि पाएको छ। त्यसर्थ यो भिजन राखेर जुन चाहिँ एडमिनिस्ट्रेसन दिइराख्नुहुने अनित सरको टिमलाई हामी सहृदय सम्पूर्ण पहाडवासीको पक्षमा धन्यवाद र बधाई टक्राउँछौँ। अनि यो मौकामा हामी सम्पूर्ण कफेरवासीहरू पनि उहाँप्रति सम्पूर्ण पब्लिकको पक्षमा म कृतज्ञता प्रकट गर्छु। र निश्चय नै समष्टिको अन्य अन्य ठाउँमा पनि जरुरत भएको खण्डमा हाम्रो समष्टिमा बुजुर्ग व्यक्तित्वहरू छ, राम्रो क्लब्सहरू छ, सोसाइटिजहरू छ अनि हाम्रो आफ्नै पार्टीको लिडरहरू पनि छ। उहाँहरूले सजेस्ट गरे अनुसार उहाँहरूसँग सञ्जीवनी टिमसँग हामी बसेर फेरि नयाँ सेड्युलमा अरू अन्य अन्य ठाउँमा पनि यसको सेवा प्रदान गर्ने हामी प्रयास गर्नेछौँ।
लक्कुछिरी।
यसरी यहाँनिर अब चेकअपहरू गराइदियो है, दबाईहरू दिइरहेछ, के भन्नुहुन्छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
यो त अब हाम्रो लागि त अब धेरै नै राम्रो नि, अब उताबाट यसरी दबाईहरू दियो, चेकअपहरू गरिदियो, एकदम धन्यवाद छ यसमा त। उहाँ बजार जानु हो भने हामीलाई अब खर्च पर्छ, के गर्नुपर्छ, यहाँ त परेन, अब नजिक छ यहाँ त।
धेरै फाइदा पुग्यो भनेपछि तपाईँहरूलाई। हुन्छ।
बिमारी एक बार इनका देखे तो ये खून में ये सब टोबैको का ये है, टोबैको चेकिंग कर रहे हैं, टोबैको चेकिङ करते थे। प्रेशर का भी प्रॉब्लम है।
सधैँ खान्छु म।
सदा खोला छ?
सुगर छ? नाप्नुहुन्छ सुगर? नाप्नुहुँदैन?